हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि सन्चै नै छु। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला है त। यहाँ चाहिँ मैले बाख्रालाई घाँस पनि खुवाइसकेको छु लिएर, अनि बाख्राले घाँस खाँदैछ। यहाँ बाख्राले चाहिँ घाँस खाइरहेछ। म चाहिँ अब फेरि माथि के अरे बेसारबारी सफा गर्न जान्छु। यता चाहिँ मैले फुल रोपेको फुल्दैछ, फुलहरू रोपेको छु। यता चाहिँ यो चाहिँ रोज हो, तर सानो खालबाट हो, सानोबाट रोपेको जागिसकेको छ। म चाहिँ यहाँ माथि बेसारबारी आइसकेको छु। धेरै चाहिँ छैन, थोरै नै छ। घाँस त सेबो ल्याउनु पर्ने कि यो हाँसिया लिएर आउनु पर्यो। बेसार चाहिँ यहाँ छ, हेर्नु न यस्तो झार छ कि अब काट्नु पर्यो। मेरो स्क्यान पनि यहाँ लिएर राखेको छु। फेरि मैले चाहिँ यहाँ घाँस काटिसकेको छु। अब चाहिँ म बेसारलाई यहाँ माटो लगाइदिन्छु हल्का हल्का। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, एकैचोटि मैले चाहिँ माटो लगाइदिइसकेपछि मात्र तपाईँहरूलाई चाहिँ देखाउने छु है त। यहाँ हो माटो लगाउने चाहिँ बेसार मम्मीहरूले रोप्नु भएको रहेछ पहिला चाहिँ, अनि मलाई चाहिँ थाहा थिएन, अनि आज भन्नुभयो, त्यसपछि गोरेको। यहाँ चाहिँ फुल छ। म चाहिँ घरदेखि माथितिर छु, घर चाहिँ यहाँ छ। मम्मी, मैले चाहिँ यसरी खनिसकेको छु। यो चाहिँ बेसारबारी हो। मैले चाहिँ बेसारलाई गोडिसकेको छु। अब चाहिँ म घर जान्छु। कुरो पनि लागेछ हौ, उफ, कति साह्रो गर्मी। यहाँ चाहिँ मम्मीले मकै सुकाइसक्नु भएको छ।
धनियाँ कहाँ छर्ने हो? धनियाँ
अनि
धनियाँ
9 बजिसक्यो त मम्मी जानु पर्दैन।
यहाँ चाहिँ बाबाले मकै छराउनु हुँदैछ।
न भात खाने जानुपर्छ नि भात खाने।
मम्मी
यी काम नलाग्ने मान्छेले अब छोराहरू दसैँमा आयो भने बन्दा आयो भने टुप्पो लगाइदिने, यति हो। यसरी खाऊ भनेर म त्यसलाई त दिएको दिएँ त्यो केटालाई।
यहाँ चाहिँ हामीले खाना खान सुरु गरिसकेको छौँ। मम्मीले चाहिँ पस्केर पनि दिइसक्नु भएको छ।
यत्रो घाँस हाल्नु ठुल्ठुलो।
म त चम्चीले खान्छु।
यी चम्चा यी के पानी अठेर बसेको ल बाउलाई दिए त्यो पानी। ऊ बाउलो अड्क्यो, दिए त दिए त।
तरकारी
अलि के नफ्याँक है, टक्क खा, छर्न त हुँदैन।
सानोमा त दाल भएको खुवाउने, ठुलो पछि भात खुवाउने।
भन्छ। ल कति साह्रो हुन्छ मलाई
हामीलाई कमलै हुन्छ, बाबालाई अलिक चाम्लो होला नि त।
बेला बेला।
मलाई छ।
हामी चाहिँ खाना खाएर पनि बाबा चाहिँ मकै केलाउनु हुँदैछ, मम्मी चाहिँ परमा जानु हुँदैछ। अङ्कलहरूको आज कोदो गोर्नु हुने अरे। म चाहिँ फेरि माटो ल्याउनलाई तयार पनि भइसकेको छु। यहाँ सानीसँग जाँदैछु। यहाँ सानी र म चाहिँ माटो ल्याउन जाँदैछौँ, घर लिप्ने माटो। दुःख छ हौ, यो ओखल ढुङ्गा त साह्रै दुःख रहेछ। यहाँ चाहिँ हाइड्रोले पानी लानको लागि खन्दैछ, दोजो छ। त्यहाँ चाहिँ आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, बादल घाम लागिरहेको छ। यो चाहिँ मेरो घर हो। यहाँ पर चाहिँ माइलाबाहरूको घर, माइलाबा चाहिँ उभिराख्नु भएको छ। यस्तो भिड बनाइसकेको छ, पुरै खनिरहेको छ हिजोदेखि। मलाई हिजो ढुङ्गाले पनि झनै लागेको त। हामी चाहिँ जाँदैछौँ माटो ल्याउनलाई, माथि लेक जानु पर्दो रहेछ क्या, साह्रै दुःख छ हौ गाउँघरमा, के गर्नु। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेको पहिला सुनेको थिएँ, पहिला हाम्रो बाजे बोजूले भन्नुहुन्थ्यो त्यस्तै। यहाँ चाहिँ सानी फोन बोल्नु हुँदैछ।
आशिका क्या उनीहरूको बुढी चिकन लिएर जानु पर्यो भनेर सोचले पसेको क्या।
म त यता पो मन पऱ्यो जग्गा त।
हो, यो माथि माथि आएपछि राम्रो छ क्या।
हजुर
तल चाहिँ हाम्रो अलिक पल्लो छ नि त। त्यो टुप्पो त हेर्नलाई यस्तो उँभो ठाडो चढ्नुपर्छ अनि
त्यो म त साँच्ची त्यता जाउँ भनेको थिएँ,
जाउँला नि कुनै बेला।
जाउँ है सानी अलिक टाइम मिलाएर। हामी चाहिँ यहाँ माथि आइपुगिसक्यौँ। हाम्रो घरदेखि चाहिँ त्यो डाँडा पनि धेरै माथि हेर्नु पर्थ्यो नि त, यहाँदेखि चाहिँ ठ्याक्कै सिधा सिधा जस्तै त्यो डाँडा पनि कुनै दिन जाउँला। यहाँ चाहिँ सानीले माटो खन्नुहुँदैछ। हामी चाहिँ माथि घर पुगेर पनि माटो खन्न सुरु गरिसक्यौँ
कस्तो खन्नै मिलेन हौ, छ्या।
घाम लागेर।
अघि कुटी भाउजूको पछाडि अँ यहाँनिर डुलो पऱ्यो यो देखिँदो रहेछ यो सर्ट त।
यहाँ चाहिँ मन्ता बहिनी हुनुहुन्छ, मन्ता बहिनी पनि सानी यहाँ गरिराख्नु भएको छ, खनिराख्नु भएको छ। म काम चाहिँ
काट्नै आएन। ए बिस्तारै आउँछ, युट्युबमा हेरेर सिकेन हो। तिम्रो चाहिँ बनाइदिनुपर्छ, निम्किन बनाउनु पर्छ। ल मन त
यहाँ चाहिँ हामी ढुङ्गा लिएर लगाउँदैछौँ। सानीले माटो खन्नुभयो, फेरि यहाँ चाहिँ अलिअलि खनिदिनुहुन्छ है, त्यो भएर।
अब उसकोमा गरौँ, मेरोमा।
हाल्ने मेरो।
यहाँ चाहिँ सानीले भारी मिलाउनु हुँदैछ।
आयो क्या
छोरी छोरी हो कि खोइ गाडी आए त
यहाँ चाहिँ मेरो मिलाइसक्नु भएको छ सानीले नै, म चाहिँ आएन त्यही भएर।
ढ्वार्र गर्छ।
गाडी खोइ गाडी आए त हुन्थ्यो, सजिलो हुन्थ्यो नि हामीलाई तलसम्म है, बोक्नु पर्दैन थियो।
त्यही त।
आम्मा मेरो झन् गरौँ गरौँ छ ऊ आशिकाको भन्दा पनि
खाट्नु भयो क्या हो।
लु हाम्रो भारी चाहिँ तयार भइसकेको छ। यहाँ चाहिँ
मोबाइल तात्यो भयो।
घाममा त्यस्तै हो मेरो। ल
हामी चाहिँ यहाँ माथि जाँदैछौँ बहिनीको घर। खाजा खाएर आएर चाहिँ जाने हो।
आमाले
मौसम चाहिँ एकदम राम्रो भइरहेछ आज चाहिँ। घाम त एकछिन त कम्ती करार लागेन त।
ल
यो चाहिँ भोटो मासु कति मजाले भएछ क्या। यहाँ चाहिँ बहिनी र सानी गफ गर्दै हिँड्नुहुँदैछ।
कालो कालो यस्तो पुरा भएको
कुरो भएको छ अर्को कालो तिमीलाई कस्तो हुने राम्रो छ एकदम कालो होइन त्यस्तै छ।
कस्तो कालो त्यो डोरी बाँध्ने थियो त अस्ति
अर्को पनि डोरी बान्ने छ क्या, डोरी चाहिँ त्यसको झन् खुल्लै छ, फाल्टै डोरी छ।
त्यही त हो, त्यही त भनेको त्यो अस्ति मैले लगाएर हेरेको होइन।
यहाँ चाहिँ खाजा पाक्दैछ हाम्रो लागि।
कस्तो भएको छ है राम्रो।
मेरोमा पनि राम्रै हुन्छ। ए कस्तो अस्ति खसेर प्याच
यहाँ चाहिँ रक्सी बनाउनु
मेरोमा
खराब।
हुँदैछ बहिनीले। बहिनी चाहिँ यहाँ हुनुहुन्छ
आज चित्र बन्छ भनेको एउटा
अनि यहाँ सानी हुनुहुन्छ।
मोबाइलको क्यामेरा सफा गर्दैछु क्या, यस्तरी थुक्ले गर्ने अनि यसरी सफा गर्ने, एकदम राम्रो क्लियर देखिन्छ।
यो चाहिँ सिमी हो, यो चाहिँ लेकको सिमी।
अहिले चाहिँ राम्रो आयो फेरि मेरो। ल बहिनी छ यहाँनिर, अनि बहिनीले चाहिँ पिङ पानी बनाउँदै हो।
मलाई चाहिँ बनाउनै आउँदैन।
नुन लागिहाल्छ नि मैले बनाएपछि। म त रेस्टुरेन्ट चलाउने मान्छे हो, सबै थाहा हुन्छ।
यहाँ चाहिँ हाम्रो मामाले खाजा बनाइदिएर हामी चाहिँ खाजा खान थालेको छौँ।
चाउ चाउ
एकदम मिठो छ है
रायोको साग हालेर
चाउ चाउ खुर्सानी
अकबरे खुर्सानीसँग यसरी
चिया।
पिरोसँग तातो चिया।
पिरोसँग उसले तातो चिया खायो, मैले चाहिँ चिसो मही खाएको क्या।
हुन्छ।
खुर्सानी हाल्यो तिमीले अकबरे?
हालेको खुर्सानी पिरो रहेछ।
लास्टै पिरो होला यो खोर्सानी त।
पक्का बिरे खोर्सानी पो त।
मेरो चाहिँ छिप्पेकै छैन कि खुर्सानी नै।
मेरो मासु नि छ टप्पु।
फलेपछि मलाई चाहिँ दिनु है सानी।
खुर्सानी
चोरको हात
हजुर,
अस्ति नै पठाइदिएको थिएँ मैले, पिरो रहेछ कि रहेनछ त्यो,
परेपछि
त्यो त मैले खाएकै छैन।
त्यति पिरो छैन क्या।
मर्दो रहेछ क्या सबै।
चोरेपछि मर्छ मर्छ कि साँच्चै हो।
हामी चाहिँ माटो बोकेर पनि जाँदैछौँ सानी र म चाहिँ। म भारी चाहिँ यस्तो गरौँ छ, 50 केजी भन्दा पनि बढी होला हौ। यहाँ चाहिँ सानी हुनुहुन्छ।
मेरो राम्रो लामो भएछ हौ,
अँ तपाईँको अलिक लामै भएको छ सानी,
गरौँ हुन्छ क्या लामो भयो।
लामो भएपछि झुन्डिन्छ नि त। हामी चाहिँ यहाँ आएर बिसाइसकेको छौँ। आम्मामामा, गाउँघरमा साह्रै दुःख छ हौ। यी माटो पनि बोकेर ल्याउनु पर्ने।
आए मेरो यो हातै यस्तो गरी गरी कस्तो दुखेछ हौ।
मेरो त यहाँ टाउकै पसेको छ नि।
टाउको होइन मेरो त हातै दुख्यो, यस्तो सिधा पार्नु पनि भएन।
हट,
आए फेरि हिकाएर खाजा खाने बेला भएकै रहेनछ, अझै तलै छ त।
मेरो चाहिँ टाउको दुखेछ नि।
दिन त बाँकी छ नि है।
यहाँ सानी र म चाहिँ जाँदैछु। के गर्नु, गाउँघरको दुःख यही हो। कहिले कहिले त चटक्कै छोडिदिनु जस्तो लाग्छ लै लै।
गाउँले जिन्दगी यस्तै छ।
हाम्रो गाउँ चाहिँ यस्तो छ।
माथि देखाउन मन लागिरहेछ कि मलाई चाहिँ।
हजुर, म चाहिँ घर आइसकेको छु। उनीहरू त सानी चाहिँ उता जानुभएको छ। म त मरेँ नि एकचोटि त, के दुःख हौ छ्या। यस्तो गाउँघरमा माटो पनि कहाँ बोकेर लानुपर्ने। मैले चाहिँ माटो यहाँ लिएर राखिसकेको छु। घरमा चाहिँ आज बाबा मात्रै हुनुहुन्छ, बाख्रा पनि के कस्तो भयो, म त के गर्नु र लै लै। यहाँ चाहिँ बाबाले मलाई उठाउनु हुँदैछ बिस्कुट।
फोटो खिच्दा खिच्दा कहाँ पुग्यो भुसुङ्गा स्कुल छेउमा?
स्कुलभन्दा अलि मुनिपट्टि गएर ल्याएको।
ए अलिक तल।
अँ
त्यो माइला धारो माइला घर छ त्यो भित्तामा, त्यही भित्तामा छ एउटा कोपिल्टो।
अँ हो, धारामाइलो घर पछाडिबाट ल्याएको। अँ हो, त्यहीँबाट ल्याएको।
थाहा छ मलाई, त्यो घुम्ती आउँदाखेरि।
म चाहिँ यहाँ उभिरहेको छु है, पानी चाहिँ एकदम ठुलो आइरहेको छ है। अनि अब म चाहिँ के गर्नु, पानीमा चाहिँ त्यतिकै बस्यो, बस त्यतिकै बस्यो, खायो, त्यही त हो। यहाँ घाउ आएर फेरि हेर्नु न, कुर्सी जस्तो भएको छ। पानी चाहिँ हेर्नु न कत्रो ठुलो बाउ लिएर आएको होला कि, पानी त रिस उठ्नै छ हौ। हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि अहिले चाहिँ एकदम धेरै पानी पनि ठुलै परिरहेको छ, यहाँ पर चाहिँ हाइटोले खनिरहेको छ। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म चाहिँ गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। भन्दै हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।